सबैलाई जय मसीह। महान सृष्टिकर्ता परमेश्वर पिता, तपाईँको नाउँको जय जयकार होस्। आजको दिन तपाईँले सिर्जना गर्नुभएको, हामी सबैले आज सङ्गतिमा फेरि पनि तपाईँले भेला गर्नुभएको छ। हामी आनन्दित छौँ, हामी खुसी छौँ। परमेश्वर पिता, हामीलाई तपाईँले पवित्र आत्माले अगुवाई गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीहरू छोटो मिठो वचन सुन्दछौँ। वचन सुन्दाखेरि सुन्ने कान, हेर्ने आँखा, वचनलाई सञ्चय गर्ने यस हृदयलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। अन्धकारका चिजहरूलाई हटाउनुहोस्। आलस्य चिजहरू हो, वचन सुन्न मन नलाग्ने चिजहरू, यस्ता चिजहरूलाई हामी नासरतका प्रभु येशूको नाममा खारिज गर्दछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदै हामी सबै थोक तपाईँलाई अर्पण गर्दछौँ, जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको नामबाट पिता, आमेन, आमेन। आजको वचन भजन सङ्ग्रह 119 अध्यायको 9, 10, 11। आजको वचन कति अरे? भजन सङ्ग्रह 119, 119 खुम्याउ 10 साला အငယ် 9, 10, 11 ဖြစ်ပါတယ်နော်။ ပြီးတော့ ဘယ်လောက်လဲ။ 9, 10, 11 ဖြစ်ပါတယ်။ भजन सङ्ग्रह 119 अध्यायको 9, 10, 11। जवान मानिसले आफ्नो चालचलन, मैले आज चालचलन भन्न खोजेको वचन, मेरो वचन आजको के? चालचलन। चालचलनलाई बर्माले के लेखेको छ? လူပျိုသည် မိမိသွားရသောလမ်း भनेको छ त्यहाँ चाहिँ नि। तर यहाँ नेपालीले के भन्यो भने चालचलन। चालचलन भनेको मान्छेको आफ्नो चालचलन छ, आफ्नो डिसिप्लिन, डिसाइपल, आफ्नो चालचलन छ मान्छेको। कसैको स्वभाव भनेर पनि भन्छ यसलाई। मान्छेको चालचलन कस्तो छ, तपाईँको चालचलन कस्तो छ भन्यो भने कि आफूलाई थाहा छ कि हेर्ने मान्छेलाई पनि थाहा हुन्छ यो मान्छे कुन चालचलनमा हिँड्दैछ भन्ने कुरा पनि नि मान्छेलाई थाहा हुन्छ। त्यही भएर आज चाहिँ नि मैले तपाईँहरूलाई चालचलन है के लेखेको छ? जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ अरे। जवान मानिसले अरे, यति बेला नि जवान मानिस भनेको छ यहाँ, बुढो पनि भनेन, यहाँ तन्देरी पनि भनेको छैन। यहाँ जवान भनेको भर्खर चढ्दै गरेका, पखेटा पलाएका 18-20 वर्षकाहरूले आफ्नो चालचलनलाई कसरी कन्ट्रोल गरेर राख्न सक्छन् अरे। यति बेला त 18-20 वर्षका जवानी केटाकेटीहरू त कुत्ताको पुच्छर बाङ्गो भएको पनि देखेर हाँस्ने बेला हो यति बेला। हे, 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 हे गर्ने, कुत्ताको पुच्छर बाङ्गो देखेर पनि त्यस्तो बेला हो यो बेला चाहिँ नि। त्यस्तो बेलामा अरे यी परमेश्वरका छोराछोरीले आफ्नो चालचलनलाई कसरी ဘယ်လို ထိန်းသိမ်းမလဲ रे। အရေးကြီးတယ်နော်။ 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 यति बेला कस्तो बेला अरे? कुत्ताको पुच्छर बाङ्गो भयो भने पनि हाँस्ने बेला अरे यतिखेर गरेर। त्यस्तो စိတ်ကို မထိန်းနိုင်တဲ့အချိန်, စိတ်ကို လွှတ်လိုက်တဲ့အချိန်, जेसुकै होस्, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? လူပျိုले, အပျိုले भन्यो भने कसरी राख्न सक्छ अरे? त्यसको क्वेसनको तलपट्टि आन्सर छ है। तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। कसरी? तपाईँको वचन अनुसारको जीवन बिताएर, परमेश्वरको वचनले गर्दाखेरि, परमेश्वरको डरले गर्दाखेरि हामीले आफ्नो जीवनलाई चाहिँ कन्ट्रोलमा राख्न सकेका हौँ। है, मैले जहिले पनि भनेको छु, यो गर्न हुन्न, यो गर्न हुन्छ, यो गर्न हुन्न, यो गर्न हुन्छ। परमेश्वरको वचनले गर्दाखेरि हामीहरू आफू आफूलाई, हामीलाई सबैलाई थाहा छ, हामीलाई चोर्नु हुँदैन, ढाँट्न हुँदैन, अर्को छोराछोरी बिगार्नु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन भन्ने केले सिकायो हामीलाई? भन्नुहोस् त, केले सिकायो? कसले सिकायो हामीलाई? हाम्रा आमा बाउले पनि सिकाएनन् हामीलाई। गाली गर्न सिकाएका थिए हामीलाई त। तर होइन, वचनले हामीलाई चाहिँ यस्ता यस्ता कुरा सिकाएर है, हामीहरू के गर्नुभयो? हामीले आफूलाई आफूलाई कन्ट्रोल गर्न चाहिँ नि केले सिक्यौँ हामीहरू, भाइ बहिनी हो? केले सिक्यौँ हामीहरू? वचनले हामीहरू कन्ट्रोल हुन सक्यौँ। अब हामीलाई थाहा छ, हामीले चोर्यो भने परमेश्वरले हामीलाई मन पराउँदैन, हामीले ढाँट्न हुँदैन, हामीले अरूलाई सराप्नु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, अरूलाई हामीले प्रेम गर्नुपर्छ, दुखीलाई हेर्नुपर्छ, गरिबलाई हेर्नुपर्छ भन्ने कुराहरू हामी सबै सिक्यौँ। र वचनले कस्तो राम्रो भने नि, तपाईँका वचन अनुसारको जीवन बितेर नै हो। हालेलुया। आमेन। आज प्रभुलाई पाएका थिएनौँ भने हामीहरू यति बेला के हुन्थ्यौँ? फाकडौँमा हरिया बोतल समात्थ्यौँ। आज आइतबार हलिडे हो, के गर्थ्यौँ?
हरियो बोतल समात्ने हुन्थ्यौँ हामीहरू। तर धन्यवाद होस् प्रभुलाई, प्रभुले हामीलाई रोज्नुभयो, हामीलाई प्रभुले आशीर्वाद दिनुभएको छ। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। दुटिया छे केले अरे? सम्पूर्ण हृदयले खोज्छु। हृदयले, हृदयले हो प्रभुलाई खोज्ने भाइ बहिनी हो। हृदयले, सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु है। आज हामीहरूको जीवनमा यस्तो अत्यता हुनुपर्छ, प्रभुलाई हामीले खोज्नुपर्छ। पहिला प्रभुले हामीलाई खोजेर भेट्टाउनु भयो, हामीलाई केटिन्छेन दिनुभयो, हामीलाई उद्धार गर्नुभयो। अब दिन प्रतिदिन हाम्रो जीवनमा बिहान बेलुका एभ्री टाइम हामीले चाहिँ नि प्रभुलाई खोज्नुपर्छ। आमेन, आमेन, आमेन। यदि हामी प्रभुलाई खोजेनौँ भने हामीहरू रङमा चलिराखेको छौँ हामीहरू है। र के अरे आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट, हेर्नुहोस् त, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। के भएर जान नदिनुहोस् अरे? बहकेर। कहिले त, कहिले त, कहिले त बहकेर भनेको जता मन लाए उतै दुकुर्ने है। त्यस्तो चाहिँ नि मलाई नबनाउनुहोस् ल परमेश्वर पिता रे। ल बहकेर तपाईँका आज्ञाहरूदेखि मलाई बहकेर मलाई चाहिँ नि जानु नदिनुहोस् ए भाइ बहिनी हो है, र जान नदिनुहोस् अरे। नम्बर 11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले के गरेको छु? मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। के र कस्तो राखेको छु? सुरक्षित राखेको छु, बचाएर राखेको छु। तपाईँको विषयमा मैले पाप नगरौँ, तपाईँदेखि तर्केर नजाउँ भनेर तपाईँका वचनहरू मेरो हृदयमा मैले सुरक्षापूर्वक राखेको छु। जस्तो कि आइफोनलाई चेपेर पाकिटमा राखेको भन्दा पनि बढ्ता हराउँछ भनेर है, त्यसरी मैले सुरक्षा भनेको लौमा लौछौँ स्वामी तपाईँका वचनलाई मैले यहाँ राखेको छु परमेश्वर पिता। होइन भने त भाइ बहिनीहरू हामीहरू ट्याम्को बजाएर रमिता बताउने ख्रिस्टान मात्रै हुन्छौँ हामीहरू। प्रभुको यो इच्छा छैन। हेर्नुहोस् त वचनले के भन्छ है, मैले उपमा मैले मेरो सोझोलाई बचाएर राखेको जस्तै तपाईँका वचनहरू मेरो हृदयमा मैले कसरी राखेको छु? सुरक्षा राखेको छु, सुरक्षा राखेको छु। तपाईँको वचनदेखि म तर्किन्न अनि राखेको छु अरे है। आज वचनले चाहिँ नि यसरी बताउँछ हामीहरूलाई। वचन, आज वचन के हो? चाल चलन, चाल चलन। हितोपदेशले के भन्नुहुन्छ हेरौँ त। हितोपदेश तौटान्च्यालले के भन्नुहुन्छ? हितोपदेश हामीहरू कति 10 अध्यायको 23 पदमा बर्माले पनि पढिदिए राम्रो हुन्थ्यो है। ल धन्यवाद छ, भेटी ल्याएर हाल्नुभयो, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। 10 को कति के 10 को 23 अध्यायमा पढौँ त के भन्छ बर्माले? नसतौ है, नसतौ। मूर्ख र खराब चाल चलन, मूर्ख र खराब चाल चलनमा मूर्ख केमा, मूर्ख मान्छे केमा रमाउँछ अरे? खराब चाल चलन। फेरि मैले आजको वचन के हो? चाल चलन। मूर्ख चाहिँ केमा रमाउँछ? खराब चाल चलनमा रमाउँछ। मूर्खले जे पनि गर्छ, मूर्खले खराबै काम सोध्छ, मूर्खले खराबै मन पराउँछ, राम्रो मन पराउँदैन। ऊ कुकुरको अगाडि गएर चाहिँ सुन फ्याँकिदिएको जस्तो, सुँगुरको अगाडि नत्थ गएर फ्याँके जस्तो भनेर भन्छ नि। सुँगुरको अगाडि गएर सुन फालिदियो भने सुँगुरलाई केही पनि मन लाग्दैन। त्यस्तै जस्तो मूर्खलाई पनि राम्रो कुरा, मूर्खका मनमा अर्ती गाली तुल्ला बिजाउँछ, दुधपान गरी सर्प खाली विष बगाउँछ। मूर्खलाई केही कुराको वास्ता छैन। त्यही भएर हामीहरू मूर्ख हुने होइन। न्यापिङ्या मेद मेला केदो मफिजे, हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ। मूर्ख केमा रमाउँछ अरे? खराब चाल चलनमा रमाउँछ। तर समशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ अरे। आमेन, आमेन। भाइ बहिनी हो, मूर्खले जे पनि गर्छ, मूर्खले नि नगर भनेको काम अघि नै गरिसकेको हुन्छ मूर्खले, त्यसलाई मूर्ख भनिन्छ। र नम्बर 2, हितोपदेश 20 अध्यायको 11 पदमा पनि फेरि त तपाईँ जामा, 20 अध्यायको 11 पदमा के लेखेको छ भन्नुहुन्छ भने, हितोपदेश 20 को 11, एउटा बालकलाई पनि उसको गतिविधिबाटै एउटा बच्चालाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। बुझ्नुभयो? बुझ्नुभयो? एउटा बच्चालाई पनि उसको चालचलन ठिक छ कि छैन भन्ने कुरा चाहिँ नि बुझ्न सकिन्छ अरे। चालचलन, चालचलन। ओके, देख्नुभयो? हेर्नुहोस् त, एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको लौसाउ छिम्पमा चिपेर त्यसको चालचलन ठिक छ कि छैन भनेर जान्न सकिन्छ अरे। प्रिय हो, मैले आज वचन लिएर आएको चालचलन। र हामीहरू के गर्नुपर्छ? हामीहरू राम्रो चालचलनमा हिँड्नुपर्छ हामीहरू। र आज के अरे, एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक नभएको भएको थाहा गर्न सकिन्छ। आमेन, आमेन। र यर्मिया 10 अध्यायको 2 पदमा हेरौँ त मेरा प्यारा भाइ बहिनी हो। परमप्रभु यसो भन्नुहुन्छ। कसो भन्नुहुन्छ?
यसो भन्नुहुन्छ।
कसो भन्नुहुन्छ?
यसो भन्नुहुन्छ।
परमप्रभु यसो भन्नुहुन्छ। कसो भन्नुहुन्छ?
यसो भन्नुहुन्छ।
सुनम, के भन्नुहुन्छ? के भन्नुहुन्छ सुनम? है, के भन्नुहुन्छ सुनम? परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक। कसको चाल नसिक? परमेश्वरको चाल चलनमा हिँड्ने गर। आमेन। जाति जातिको चाल नसिक। जाति जातिले त तिमीलाई एउटा कुरा पनि राम्रो सिकाउँदैनन्। जाति जातिले त तिमीलाई एउटा कुरा पनि राम्रो सिकाउँदैनन्। प्रभुले के भन्नुभयो? जाति जातिका चाल नसिक। प्रिय हो है, लखादाहरूले त एउटा राम्रो कुरा पनि सिकाउँदैनन् नि। सिकाउँछ? ल भन्नुहोस् त, मैले फलानु लखादाबाट मैले यस्तो कुरा सिकेँ भन्ने मान्छे हात उठाउनुहोस् त। सिकाउनुहोस् त, म तपाईँलाई आज दिन्छु मौको। चा खिलाउँछु। लकादाहरूले तपाईँहरूलाई, हामीहरूलाई केही कुरा पनि सिकाउँदैनन्। मैले यति तक भन्न सक्छु कि आज लकादाहरूले सास फेरेको र हामीले सास फेरेको पनि मिल्दैन। त के भनिको मनमा यहाँ सास फेराइ नि, लकादाले सास फेरेको र हामीले सास फेरेको पनि म टुबु। मैले यति तक भन्न सक्छु, मैले लकादाबाट हामीले केही कुरा पाउने आशा छैन हामीहरूलाई। सुन्नुभयो? लकादाहरूको चालमा नसिक। जाति जाति भनेको छ यहाँ। जाति जातिहरूका चाल नसिक। हामीहरू जाति जातिका चालचलन सिक्ने मान्छेहरू होइन। हामीहरू परमेश्वरको चालचलनमा हिँड्ने मान्छे हो हामीहरू। आमेन, आमेन। नसिक है भने यसले केही पनि फाइदा गर्दैन। यसले चाहिँ हुत्याएर हो समुद्रको छाल जस्तो कहिले यताको बगरमा कहिले उताको बगरमा समुद्रको छाल हुत्तिएको जस्तो हामीलाई यो बगरमा कहिले त्यो बगरमा पुर्याएर आखिरी हामीहरूलाई पेस्ती छिन्दो याउतो अरे। जाति जातिको चाल के गर? नसिक। अथवा आकाशका चिन्हहरूदेखि त्रासित नहो। ओ आकाशमा इन्द्रेणी लाग्यो अरे, अब चाहिँ नि बस अमेरिकानमा लडाइँ हुन्छ अरे, र आकाशमा चाहिँ नि के अरे चाहिँ नि जुन चाहिँ नि यस्तो बाङ्गो भयो अरे। आकाशका चमत्कारहरू देखेर नडराओ अरे, त्यो हाम्रो लागि होइन हो, त्यो हाम्रो लागि होइन। आकाशमा देखि निक्लेका चिन्हहरू देखेर हाम्रो लागि होइनन् अरे चाहिँ नि। हामी कसै कसैले हेर त अरे बादलबाट चाहिँ नि यस्तो परमेश्वरको टाउको जस्तो निक्ल्यो अरे, यति लामो दारी भएको अरे। परमेश्वरको दारी यति लामो थियो भने कसले देखेर आयो? जाति जातिका चाल आकाशका चिन्हहरू देखेर नतर्स अरे, चुपचाप लागेर बस, चुपचाप लागेर बस। कसले लेख्यो है? है, त्रासित नहो, किनकि जाति जातिका रीतिथिति के अरे?
जाति जातिहरूका
रीतिथिति त व्यर्थ हुन् अरे। हाम्रो जीवन रीतिथितिमा नो, रीतिथिति नो, रीति नो थिति। मेरो यही हो, मेरो यही हो। हामीलाई कोही किसिमको रीतिथिति हामीलाई चाहिएको छैन।
हामी रीतिथितिको जीवन होइन, हामी प्रभु येशू मुक्तिदाताको जीवनको ज्योतिको पछि लागेका मान्छेहरू हामीहरू। आमेन, आमेन। नो रीति नो थिति। कस्तो लेख्यो यहाँ, जाति जातिहरूका रीति तिथि व्यर्थ हुन्, उनीहरू वनमा रुख ढाल्छन् र शिकारको हातले हतियारद्वारा कुनै आकार बनाउँछन्, जङ्गलमा जान्छन्, ओडोमुडो काट्छन्, आराले रेट्छन्, त्यहाँबाट चाहिँ ठेवेफेलाई भन्छन्, ठेवेफे गएर छिनो लिएर आइज, मार्तल लिएर आइज, ठेवेफे मोटरसाइकलमा उडेर जान्छ, त्यहाँबाट लौ बस भाइ अब कस्तो बनाउने भन्छ। ठेवेफेले भन्छ गुरुजी है तिनवटा आँखा भएको बनाइदिउँ। मैले भने होइन भाइ तिनवटा होइन, चारवटा आँखा बनाइदिउँ, आफ्नो कल्पना अनुसारको बनाए हो। कसैले 18वटा हात बनाइदिए, कसैले चाहिने बस के के बनाइदिए, भने चाहिँ आखिरी त्यहाँबाट ठेवेफे र म आफैले बनाएको त हो, जा केटा गएर रङ किनेर लिएर आइज, रातो हरियो है, कपालमा कालो लगाइदिनु पर्यो, रङ सङ लगायो, टाकटुक बनायो है, यहाँ हेर्नुहोस् यहाँ के के भन्दैछ यहाँ बनायो। त्यहाँबाट चाहिँ ल केटा अब बोक्ने, गुरुजी बोक्न सकिन्न यो त मोटरसाइकलमै चलाउने, मोटरसाइकलमा लिएर आयो, कहाँ राख्ने? उहाँ घरमा। कसरी राख्ने? काँटी ठोकेर, काँटी ठोकेर राखिदिने, लड्छ भनेर। के गरे अरे उनीहरू कुनै आकार बनाइन्छ, उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्छन् अरे है। उही मुखलाई माड छैन, केमा घिउ भनेको जस्तो पारा भइसक्यो, केले सिँगार्ने अरे? सुनले। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्छन्, त्यो कसो अरे? नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्छन्, नहल्लियोस् अरे, नहल्लियोस् अरे। घन र किला भनेको काँटी ठोकेर भनेको, झर्छ भनेर। जाति जातिका रीतिथिति, जाति जातिका चालहरू नसिका। ए नेपाली सङ्गतिमा भएका भाइ बहिनीहरू, प्रभुलाई प्रेम गरेर प्रभुले आशीर्वाद दिनुहुन्छ। आमेन। मण्डली आउने बेलामा भुँडी दुख्छ, मण्डली आउने बेलामा टाउको दुख्छ, मण्डली आउने बेलामा खुट्टामा कैँडा लाग्छन् अरे, नगर, आशिष मिल्दैन, अनि उभिनु पनि सक्दैनन् अरे। त्यो नउलियोस् भने उनीहरूले त्यसलाई घन र किलाले ठोक्छन्। खरबुजा बारीमा राखेको तर्साउने पुतला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। अब के बुझ्नुभयो? खरबुजा बारीमा राखेको पुतला अरे। या हो, त्यसै प्रभुलाई पाएका होइनौ है, म त जातभातको टाउको पनि है। हेर्नुहोस् त वचनले के भन्छ। मैले आज वचनलाई उचाल्न भने वचन पढ्दा पढ्दै यहाँ आयो है वचन है। ठोक्दछन्, उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। के गर्दैनन्?
बोल्न सक्दैनन्।
हामीहरू सेम्मान्दा फ्यागो कोगेर दिउँ। हामीले भनेको छौँ त यी वचन यहीँदेखि भनेर मैले सुनाउँदैछु त यहीँदेखि। हामीले कोगेर फयागा अत्तै सिन्ने सेम्मान्दे फया महबु या आट्टु महबु माटोले ठोकेर अडाएको होइन। हामीले मानेको छैन, हामीलाई मुक्तिदाता दिने, हामीले स्वर्गको राज्यमा दिने, हाम्रा पापहरू धोइदिने, हाम्रा रोग व्याधिहरू हटाउने। अघि नै प्रार्थना गऱ्यौँ त घोप्टो परेर यहाँ हामीले, त्यहाँबाट हामीले गरेको चालामाला चाहिँ फेरि गरेको चालामाला चाहिँ भाइ बहिनी हो, नो नो यहीँभित्र भनेको तपाईँहरूलाई है, साथ दिनुहोस्, छोडिदिनुहोस्, नो, म त्यसमा छैन, म त्यसमा छैन है। खरबुजा बारीमा राखेका तर्साउने पुतला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई के गर्नुपर्छ? बोक्न पर्छ। फेवल मैले बोकेर लिएर आएको, हामी दुईजना मिलेर मामा भार लगाएर लिएर आएको, झन्टङ झुन्टुङ पार्दै भार घुसारेर कहिले यता ठोकिँदै कहिले उता ठोकिँदै के गरेर ल्याउनु पर्छ अरे? बोकेर ल्याउनु पर्छ। प्रिय हो, प्रभुलाई धन्यवाद चढाउनुहोस्। सेम्मान्दा फयागो यात्रा रे। आमेन, आमेन। हेर्नुहोस् त बाइबलले के भन्छ, तिनीहरूलाई के गरेर ल्याउनु पर्छ अरे? बोकेर ल्याउनु पर्छ। हाम्रो प्रभु येशूलाई कसले बोकेको थियो? हाम्रो प्रभुलाई कसले बोकेको थियो? भेटिन्छ कोही बाइबलमा? प्रभु येशूलाई बोकेको थियो भने भेटिन्छ? कहीँ पनि भेटिँदैन। उसको आमाले त बोकेको भन्ने भेटिँदैन है। प्रभु येशू मानिसको बिचमा हराउँदाखेरि तक पनि उसको आमाले बोकेर लिएर आयो भन्ने भेटिँदैन है बाइबलमा। पर्दैन नि। सिमान्दा फया कोकेर हाले कसैले पनि बोक्नु पर्दैन नि हाम्रो परमेश्वरलाई। तर यहाँ के गरे अरे? बोकेर लिएर आउनुपर्छ। ए यहाँ साधारण ठोरे गरेको रहेछ नि त है, किनकि तिनीहरू हिँड्न सक्दैनन् अरे।
खुट्टा पनि बनाइदिएका होइन बेटा हामीले, हो नि? हिँडेनन् नि, हिँड्न सक्दैनन्। हेर्नुहोस् त, तिनीहरूदेखि नडराओ, नडराओ। हिजो आन्टी र म वहाँदेखि आएका छल्लेदेखि बाटोमा बात गर्दै आज निदाइसकेको थिएँ, त्यहाँबाट यही चैनको कुरा आयो के, यही चैनको कुरा आयो। चैन पनि लगाएर गएको थिएँ। त्यहाँ गुरुआमाले पनि होइन जहाँ पाए पनि नलगाउने, अहिले त यसो टोरे गरिदियो भने त सबै खोलेर दिनु मन लाग्छ अरे। यसो टोरे मात्रै गरिदियो भने त सबै कपडै त खोलेर दिनु मन लाग्छ अरे भन्यो भने मैले अँ हो अँ भन्दै म सेममान द फियागो कोगोरे लुरे लाल टोरे गरियो त मलाई आइज न टोरे गर्न न, आइज न मलाई टोरे गर्न, मैले उल्टा टोरे गरेर पल्टाइदिन्छु मैले। कता गयो त त्यसो भए फ्यात खिङारोई कोएकाड मुई, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भन्ने वचन कहाँ गयो त नि? ल आएर टोरे गर त मलाई, टोरे गर भन्दा भन्दा पनि फोन त लग्यो नि, टोरे गरेर लग्यो। त्यो त टोरे गरेको लग्यो होइन, त्यो त जिप खोलेर लगेको। टोरेर पल्टाइदिन्छ अरे मान्छे साँच्ची। गुरुआमाले कहाँ सुनेको चाहिँ भन्दै थिएँ, मैले ठाले भएर के अरे तिनीहरूदेखि, किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्छन्, न तपाईँलाई तिनले फलिफाप दिन्छन्, न तपाईँलाई तिनले राम्रो गर्छन्, न तपाईँको केही खराबी पनि तिनले गर्दैनन्। ती खुट्टा भएर हिँड्न नसक्ने, आँखा भएर देख्न नसक्ने, ठेउफोले रङ लगाइदिएर बचाइदिए, ढुक्क काँटी ठोकेर राखेकाले केही पनि गर्न सक्दैनन्। हामी कति महान, हामीहरू कति महान, हामी कति प्रभुलाई धन्यवाद चलाउनुपर्छ। प्रभु, हामीहरूले यस संसारमा हुँदाखेरि हामी गए गुजेरेकाले यस्तो परमेश्वरलाई हामीले पायौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आज हेर्नुहोस् त, यो बाइबललाई घरमा गएर राम्रो तरिकाले पढ्नु, खाप्टो खाप्याङ गरेर पढ्नु, सिनसिना गर्नु। यहाँ सबै आमाको भुँडीदेखि ख्रिस्टान भएर आएको मान्छे यहाँ कोही पनि छैनन्। सबै धर्म कर्मदेखि गरेर थाकेर आएका मान्छेहरू मात्रै हुन्, हो कि होइन? हो कि होइन? सबै धर्म कर्ममा सबै तिनलाई जजो जजो गरेर आएका मान्छेहरू मात्रै। आज घरमा गएर पढ्नुहोस् हामीहरू है, र हामीहरू बितल खाने होइन। मेरा प्यारा भाइ बहिनी हो, खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। अरे हे परमप्रभु, अरे है छेमा, हे परमप्रभु, अरे छमा, हे परमप्रभु, खरबुजा होइन, छेमा, छमा, हे परमप्रभु तपाईँ जस्तो कोही पनि छैन। हालेलुया, आमेन। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ महान हुनुहुन्छ। हालेलुया, आमेन। पराक्रममा तपाईँको नाउँ महान छ। हालेलुया, आमेन। हो, त्यो परमेश्वरलाई पाएका हौँ हामीहरू। आमेन। हो, त्यो परमेश्वरका छोराछोरी हौँ हामीहरू। प्रिय हो, हामीहरू रीतिथिति चालचलनमा हिँड्ने मान्छे चाहिँ नि हामीहरू होइनौँ। जाति जातिका रीतिथिति, जाति जातिका चालचलन। त्यसै जस्तो परमप्रभु तपाईँ जस्तो कोही पनि छैन, तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे जाति जातिका महाराजा, कसले तपाईँको सम्मान गर्नु पर्दैन र तपाईँ यसका योग्य हुनुहुन्छ। अरे हामीले मानेको परमेश्वर त्यस्तो हुनुहुन्छ भन्ने कुराहरू भाइ बहिनी हो, तपाईँलाई मैले आज चाहिँ यो वचन यहाँ लिएर आएको। वचनको गाउँ चाहिँ के हो? वचनको गाउँ चाहिँ के हो? चालचलन है, चालचलन। यर्मियाले त्यसो भन्छन्। अनि अब आयुबले के भन्छन्? जाउँ, यर्मियाले चाहिँ यस्तो भने, हामीलाई यस्तो पाठ सिकाए। आयुब दाइले के भन्नुहुन्छ? आयुबको पुस्तक 34 अध्यायमा 34 योबा उठु अखान्जी 34 अंगे नसेने टी। उहाँको दृष्टि पढ्नुहोस् त, मानिसहरूको चालमाथि रहेको हुन्छ।
र उता नजाउँ, उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ है। छतुजा कहाँ जाँदैछ भनेर मलाई थाहा छैन। सुन्नुभयो? छतुजाले के गर्दैछ भन्ने मलाई थाहा छैन। कसलाई थाहा छ? कसलाई थाहा छ? उहाँको दृष्टि मानिसहरूको चालमाथि रहन्छ अरे, चाल चलनमाथि। छतुजाले के गर्दैछ भनेर म जान्दिनँ। छतुजाले के गर्दैछ भने छतुजाको आमालाई पनि थाहा छैन। तर कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। हामीहरू कुन चाल चलनमा छौँ, हामीले के गरिराखेका छौँ अनि के गरेका छौँ भन्ने कुरा चालमा रहेको हुन्छ। र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कसले देख्छ? हामीहरू कतातिर गएको भनौँ, हामीहरू सुकुमेटतिरै भनौँ नि, हामीहरू नाना होटलतिर गएको, फातिया वाकिङ स्ट्रिटमा हिँडेको चाहिँ कसले देखेछ अरे? कसले देखेछ? भन न, कसले देखेछ? मैले त देखिनँ नि, म त वाकिङ स्ट्रिटमा गएको होइन नि है। कसले देखेछ अरे? परमेश्वरको दृष्टिमा केही कुरा पनि लुकेको छैन भाइ बहिनी। हिजो बेलुका मैले यो वचन लिएर आएको थिएँ, तर हिजो नयाँ भाइ बहिनी आएर मैले सुसमाचार सुनाइदिएँ। परमेश्वरको दृष्टिमा यस्तो नसोच्नु होला कि भाइ बहिनी हो, तपाईँले घरको आमालाई ठग्न सक्नुहुन्छ, तपाईँले आफ्नो घरको दाजुभाइ दिदीबहिनीलाई ठग्न सक्नुहुन्छ, तपाईँले आफ्नो गुरुजनलाई ठग्न सक्नुहुन्छ, तपाईँले सबैलाई ठग्न सक्नुहुन्छ, तपाईँसित सँगै एउटै पलङमा सुत्ने आफ्नो श्रीमतीलाई पनि ठग्न सक्नुहुन्छ। यति ख्याल गर्नुहोला, तपाईँले जिउँदो परमेश्वरलाई नि तपाईँले कहिले पनि ठगेर ठग्नुहुन्न। परमेश्वरले ननिदाइकन परमेश्वरले हेर्नु भएको छ अरे वचनले। अर्को हप्ता भन्छु ल, हिजो मैले यो वचन तयार गरेको थिएँ। आँखा नि मेरा छोराछोरीहरू कुन बाटोमा हिँड्छन्, छतुजा कहाँ छे, बेबी कहाँ छे है, सुमनले के गर्दैछ भन्ने कुरा कसलाई थाहा छ अरे? परमेश्वरलाई थाहा छ। हरेक कदमलाई उहाँले देख्नुहुन्छ अरे। कदम भनेको पाइला पाइलालाई, पाइला पाइलालाई। यिनी खुट्टा कता कता जाँदैछन् भन्ने कसलाई थाहा छ? कसलाई थाहा छ? र मलाई थाहा छैन। कसलाई थाहा छ? मलाई थाहा छ, मलाई थाहा छ। म कहाँ जाँदैछु, म कहाँ जाँदैछु भन्ने कसलाई थाहा छ? मलाई थाहा छ। यो मान्छे कहाँ जाँदैछ भन्ने कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। या हो, परमेश्वरको घरमा सधैँभरि उज्यालो छ अरे मेरा भाइ बहिनी हो। परमेश्वरको घरमा नि सधैँभरि उज्यालो छ अरे, अँधेरो कहिले पनि हुँदैन अरे परमेश्वरको घरमा। हो, त्यो परमेश्वरलाई हामीले पाएको। आमेन, आमेन, आमेन। स्वर्गमा घाम छैन, केही पनि छैन, चन्द्रमा पनि छैन, केही पनि छैन। परमेश्वरको ज्योतिले दिन रात उज्यालो उज्यालो उज्यालो। त्यही भएर परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। हाम्रो मालिकको परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। परमेश्वरले ज्योतिमा अहिले यो लाइट बुझाइदिउँ, बाहिर गएर यहाँभित्र खस्यो केही पनि देखिँदैन। ज्योति आउँदाखेरि यहाँ फाना रहेछ, यहाँ फोन खसेको रहेछ, यहाँ के रहेछ, ज्योतिले के गर्छ? सबै कुरा देखाउँछ। त्यसै जस्तो परमेश्वर ज्योति हुनुहुन्छ र हाम्रा भित्र भएका कल पूर्जाहरू, भित्र भएका नल्लौ च्याउकाहरू, पित्ताहरू, सबै कुरा नलौ च्याउकाको शिक्षामा भन्नुभएको भन्नु भएन, परमेश्वरले सबै कुरा उहाँले देख्नु भएको छ। आमेन। हामी कुन बाटोमा हिँडेका छौँ? चालचलन भाइ बहिनी हो। र आज चाहिँ नि उहाँले देख्नुहुन्छ अरे। कस्तो राम्रो वचन है। अनि हितोपदेश 5:21 के भन्छ भन्यो भने फेरि उतैतिर जाउँ। अब चाहिँ नि हितोपदेश 5:21 के भन्छ भन्यो भने हेरौँ त है, हेरौँ त। किनभने हितोपदेश तौटान्चा आखान्जी nga ange nasane te अच्छा त्यहीँ हेरौँ ल। पिरामेना मएन न पिल फेताउमेन। किनभने मानिसको चाल त सधैँ प्रभुको दृष्टिमा रहन्छ। हालेलुया। केमा रहन्छ? प्रभुको दृष्टि भनेको आँखामा। परमेश्वरले सबै मानिसको चाल परमेश्वरको आँखाले देख्नुभएको छ अरे भन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। मार्ग भनेको बाटो, मेरो छोरी कता जाँदैछ, काममा जान्छु भनेर त गएकी हो है, तर उतातिर घुसेकी आमालाई त थाहा छैन। तर प्रभुले सबै के गर्नुहुन्छ अरे? जाँच्नुहुन्छ। कति राम्रो कुरा है, जाँच्नुहुन्छ है, परमेश्वरले जाँच्नुहुन्छ। ल जाँच्दै गर्नुहोस् परमेश्वर पिता, मलाई पनि जाँच्नुहोस् है परमेश्वर पिता है, जाँच्नुहोस्। फेरि भन्छन् भजनकर्ताले, फेरि भन्छन्, फेरि दुःख बिसाउँछन् भजनकर्ताले। के भन्छन् भन्यो भने नि मेरा प्यारा भाइ बहिनी हो, भजन 139 အခန်းကြီး 23 24। 139 ခုမြောက်သောဆာလံ အခန်းငယ် 23 နဲ့ 24। के भन्छन् भजनकर्ताले हेर्नुहोस् त। हे परमेश्वर मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, तपाईँले मलाई सिद्धै गर्नुहोस्। अरे हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, यहाँभित्र मेरो के छ भन्ने कुरा पनि तपाईँले जान्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। म भित्र के के भइराखेका छन्, म भित्र के के भड्केको छ, मड्केको छ, खड्केको छ, त्यो पनि तपाईँले चाहिँ नि जान्नुहोस्। नाउटे है, हे परमेश्वर हेर्नुहोस् अरे, हेर्नुहोस् अरे। भन्न सक्छौ? भन्न सक्छौ? हेर्नुहोस्। हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् अरे दुई दफा, र मेरो चिन्तालाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि। हेर्नुहोस् त परमेश्वरको वचन, खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। हालेलुया। लेखो प्रभु, प्रभु मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्। လူပျိုတို့သည် မိမိသွားရသောလမ်းကို ဘယ်လိုသန့်ရှင်းနိုင်မနည်း။ होइन, जवान मानिसले आफ्नो युवावस्थालाई कसरी राख्न सक्छ भने जस्तै मेरा प्यारा भाइ बहिनी हो, आज हेर्नुहोस् हामीहरूको चालचलन कस्तो छ। यो चालचलन बहुतै अयेचिरे छ भाइ बहिनी हो। यसलाई डिसाइपल भन्छ। तपाईँहरू चढेको डिसाइपल हो, डिसिप्लिन, डिसिप्लिनदेखि डिसाइपल भएको भनेको मतलब सिकान सिछि है, सिकान सिछि डिसाइपल र चालचलन। आज के अरे हामीलाई परमेश्वरले तिमीहरूको चालचलन राम्रो होस् है। हामीहरू कसरी हिँड्ने, कसरी बस्ने, कसरी खाने, कस्तो बोल्ने, कस्तो नबोल्ने भन्ने कुराहरू हामीले भाइ बहिनी हो सिकान चाहिने अरूले बनाएर हुँदैन है। ल सिकान चाहिने आफैले बनाउनुपर्छ। म सिकाउला मान्छे हुँ, त्यही भएर तिमीहरूसित मेरो धरपकड हुन्छ कोही बेला। तिमीहरूले भन्छौ दानियल मामा रिसाउनु भयो भन्नुहुन्छ। के म पग्ला हो? पग्ला हो? हँ, पग्ला हो? त्यहाँ भाँडा धुने जग्गामा मगहरू घोप्टो परेर बसेका छन्, धोइदियो भने के बिग्रिन्छ? धोइदिएर त्यहाँ माथि राखिदियो भने हुन्न? हँ, के मग धुनुलाई उहाँ गएर के थाहै हुनुलाई बोलाएर लिएर आउनुपर्छ? सिका सिका है, त्यहाँ कचरा टिपेको झरेको छ, ऊ टिपेर फालिदिएर डस्टबिनमा फालिदियो भने के भयो? हात किरा पर्छन्? पर्दैनन् नि। सिका मेरो त्यो हो, मेरो त्यो हो। म चुप्पै लाएर त्यही भएर तिमीहरूले केही केही गरेको जग्गामा पनि म आएर ठुटे पत्नु लगाएर है भनेर उभिने कारण चाहिने हो, त्यो हो। बुझ्यौ? स्याजी भनेको होइन, डिसिप्लिन। आज के अरे चाल, फेरि भन के अरे, फेरि भन के अरे, चाल चलन। अब एउटै भनेर अब आज के छ यहाँ? टिन्टिमिन्टी छ, टिन्टिमिन्टी နောက်ပါအတွက် टिन्टिमिन्टी लौ आमे ल होमा सेना इलु रे असे मिनी लोदी रे एउटा वचन नाउसौ दिएर स्टप टन टन अलार्म बताउँछ। के बताउँछ? पहिलो पत्रुस 3:16 नाउसौ। पहिलो पत्रुस 3:16 पढौँ सबैले। पहिलो पत्रुस 3 अध्यायको 16 पढ। हेर्दा कसैले पनि पढ्दैनन्। ए नेपाली ए
र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हुन्।
के गर्नेलाई? चालचलनको निन्दा गर्नेहरू लज्जित हुन् भनेको आफै शर्माउन्। तिमीहरूको चालचलन देखेर तिनी चालचलन डिसिप्लिन नभएकाहरू आफै छक्क परेर अल्लाह ख्रियानेगा एलो होला क्वा, मारुले ख्रियान पिछिने क्वा। अहिले त होइन, ख्रियान देखेर टबी भन्न थाले मान्छेहरू, चालचलन एकदम ठिक भएर है। हँ? हँ? क्रिस्चियन देख्दा न, न, न। के अरे त बाइबलले के सिकाएको? तिमीहरूका विवेक, यो विवेक यो चाहिँ शुद्ध हुनुपर्छ अरे। विवेक भनेको यी यहाँ भित्र छ, अटपासै शुद्ध हुनुपर्छ, खरा शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने, तिमीहरूलाई क्रिस्चियन भन्ने, तिमीहरूलाई डलर भन्ने, तिमीहरूलाई गाईको शिकार खायो भन्ने, गाईको खुन खान भन्ने, तिमीहरूको विरोध गर्ने बोल्ने र ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हुन्। अबि बहिनी, हामीले सोचेको जस्तो त होइन छ नि, हामी त साँच्चै तिमीले त गाईको शिकार खायो, गाईको खुन खायो भनेका थियो नि, मेरी बहिनी हामीलाई पनि त्यहाँ लैजाऊ न। चालचलन हामीदेखि के होस्? परमेश्वरको महिमा होस्। हामीले के गरौँ? आफ्नो चालचलनलाई सुधारौँ, परमेश्वरलाई मनपर्ने काम गरौँ है, तब मात्रै हामी परमेश्वरको योग्य हुन्छौँ। होइन भने हामीहरू गो टु the dustbin हुन्छौँ। हामीहरू फेरि के हुन्छौँ? Go to the dustbin. No, we are no go to the dustbin, we are go to the heaven. Amen. लेखौ टिभी र प्यागु छि बम्बा। या सिधा प्याथिङ काम नि बेबाजे। आमेन। र मैले आज राम्रो कुरा सिकाइदिएको छु। हामी बनाऊँ, हामीहरूकोमा आनक्ष होला, तपाईँहरू त्यस्तो गर्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको होइन, वचन भनेको हो। तर भए पनि मेरो पनि अनिच्छा छ, मैले अघि बताएँ त मेरो अनिच्छा है। पर एकले एकलाई प्रार्थना गरौँ, राम्रो डिसिप्लिनमा चलाउँ, हो राम्रो हो, हामीहरू राम्रो सङ्गत गरौँ, राम्रो चालचलनमा हिँडौँ, रीतिथिति र भड्काउने मड्काउने कुराहरूलाई हटाइदेऊ। आमेन, आमेन। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ, कति मिठो वचन आज बोल्नु लगाउनु भयो। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। वचन महभन्दा गुलियो छ, दुई धारे तरवाल जस्तो छ। परमेश्वर वचनले ज्योति चम्काउँछ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको वचन, आजको हाम्रो चालचलनको विषयमा प्रभु जो तपाईँले बोल्न लगाउनु भयो, मेरो मुखारबिन्दबाट प्रभु तपाईँले बोल्नुभयो, तपाईँलाई धन्यवाद छ। परमेश्वर पिता, पवित्र आत्मा परमेश्वर ईश्वरको जीवनमा तपाईँले आफ्ना चालचलन अझै परमेश्वरलाई मनपर्ने चालचलनमा हिँड्ने तपाईँले बनाउनुहोस्, आशीर्वाद दिनुहोस् हाम्रो मण्डलीलाई, हाम्रो सङ्गतिलाई, मण्डलीमा भएका छोराछोरीहरू, उमेर भएका पाकेकाहरूलाई, सानातिना लालबाल छोराछोरी केटाकेटीहरूलाई प्रत्येकमाथि तपाईँको अनुग्रह र आशिष सदा सर्वदा रहेको होस्। परमेश्वर पिता, आज पनि छोराछोरीले फेरि नाच्ने गाउने सिक्दछन्, त्यसमा पनि तपाईँले अनुग्रह र आशिष गर्नुहोस्। प्रभु हाम्रा भुल गल्तीलाई क्षमा गर्नुहोस्, हाम्रा अपुग चिजहरूलाई क्षमा गर्नुहोस्। परमेश्वर पिता, परमेश्वर भरिपूर्ण त तपाईँ मात्र एक मात्र जीवित परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। सृष्टिकर्ता, महान सृष्टिकर्ता परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको अभिषेक आज यहाँ उपस्थित भएका तपाईँका छोराछोरी प्रत्येक प्रत्येकमाथि आजदेखि उसो अनन्तकालसम्म सदा सर्वदा रहिरहनेछ। आमेन। जय मसीह।